दर्शकबिन, अहिले तपाईँहरू याङबु च्यानल मार्फत यो कार्यक्रम प्रत्यक्ष हेरिराख्नु भएको छौँ र यो कार्यक्रम तपाईँहरूलाई हामी अन्त्यसम्म यो देखाउँदै गरिरहेको छौँ। तपाईँहरू याङबु च्यानल हेर्न नबिर्सिनु होला, लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नु पनि नभुल्नु होला। म अब यसै एलबी सेक्टरका कमान्डर हाम्रा थाङस्वान लौतीज्यूलाई आजको कार्यक्रमको विशिष्टता र कार्यक्रमको महत्त्व र अब हुने भूमिका के के हुँदैछ यो बारेमा स्पष्ट पारिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
र लिम्बुवान भोलिन्टियरको लागि हामीले हिजो के गर्यौँ भन्ने कुरा, हिजो हामीले माङतोक जन्मायौँ, मनिल जन्म्यो, सङ्घीयता प्राप्त गर्यो। सङ्घीयता एमाले काङ्ग्रेसको सिद्धान्त होइन। सङ्घीयता प्राप्तको लागि मनिल माङतोकले रगत बगायो, अनि बल्ल बल्ल सङ्घीयता आयो, समानुपातिक आयो। माङतोक मरेर सङ्घीयता आयो, मनिल मरेर समानुपातिक आयो। समानुपातिक जान्छ नि अहिले 30,000 35,000 भोट आउने बित्तिकै एकजना मान्छे सांसद भइहाल्छ प्रदेशमा। 80,000 भोट आउने बित्तिकै 60,000 भनेको सांसद एउटा जित्नु परेन, समानुपातिक सांसद गइहाल्छ। त्यो कसले गर्यो त? मनिलको रगतले हो। अब लिम्बुवानको निम्ति रगत बगाउने हाम्रो लाज्याङको सपना छ, त्यो सपना मर्न दिनु हुँदैन हामीले। त्यस्तो एउटा यो दस्ता हो। तपाईँ हामी अब थोरै छौँ न, हामी यो 14वटा यो 28वटा कमान्डमा हामी 1000 न 28,000 हुन्छौँ हामी, 2-2 हजार हुँदा हामी 48 54,000 हुन्छौँ हामी। त्यस्तो सङ्गठनमा। त्यस कारण यो ठुलो पार्टी हामीसँग, हामी सानो पार्टी पनि डराउँछ। किन डरायो भन्दाखेरि हामी टेर्दैनौँ, हामी कुनै पैसा कुनै लोभसँग डराउँदैनौँ, कुनै बन्दुक पुलिससँग देखाउँदाखेरि डराउँदैन। त्यस्तो ब्यारियरहरू पुलिस सेना सपक्क बसेको सशस्त्र जनपद बसेको ब्यारियर भत्काउँछौँ हामी। किन भन्दा हामीलाई बानी भइसक्यो, अब लड्नुपर्छ भन्ने हामीलाई भइसक्यो। त्यस्तो खाले दस्ता हो। त्यस कारणले गर्दा अब हामी थोरै छैनौँ हामी। म तपाईँहरूलाई त्यस कारण लिम्बुवान भोलिन्टियर के हो भन्ने चाहिँ बुझ्नु पर्यो। लिम्बुवान भोलिन्टियर यहाँको सबै जातिको अन्यायको निम्ति लड्ने एउटा सङ्गठन हो। कुनै दास, आज दासहरू धेरै आउनुभयो, उहाँहरूलाई सरकारले एउटा गैँडा मर्यो भने न्युज आउँछ, चितवनबाट हात्ती मर्यो भने न्युज आउँछ, एउटा बाघ मर्यो भने न्युज आउँछ। तर यहाँको जाति कहीँ हराइसक्यो। राजवंशीको राजधानी हो विराटनगर, के अरे बिर्तामोड र चन्द्रगढी। बिर्तामोडमा यहाँ तल के अरे राजवंशी धर्म के अरे चाहिँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड। त्यो राजवंशीले त्यो ग्राउन्ड हो। आज चाहिँ राजवंशी त्यो दिने हिजो धनी मान्छे आज राजवंशीको सन्तान कहाँ गयो रिक्सा पेल्दैछ। यो तल के भन्छ चाहिँ तपाईँको एयरपोर्टहरू, चन्द्रगढीको एयरपोर्ट सबै राजवंशीको जग्गा हो। तर आज राजवंशीको जग्गा वरिपरि घर बनाएर अरू धनी भए, तर राजवंशी कहाँ हरायो, सन्थाल कहाँ हरायो भनेर एउटा पनि न्युज आउँदैन। त्यो खोज्ने कहाँ हाम्रो? त्यो सन्थालहरूलाई, त्यो राजवंशीहरूलाई, त्यो मेचेहरूलाई, त्यो कोचेहरूलाई, त्यहाँको गङ्गाई किसान सबैलाई हकको अधिकार कुनै पार्टीले पनि बोल्दैन। किनको निम्ति बोल्ने अधिकार हाम्रो? प्रत्येक ठाउँमा स्कुल खोलिन्छ, त्यो स्कुलमा किन यो आदिवासी दलित जनजातिहरू, सीमान्तकृत जातिहरू, हराउँदैको जाति किन चाहिँ त्यहाँ शिक्षा गर्नु, जागिर गर्न खान पाउँदैन, ठुल्ठुला ठाउँमा किन काम गर्न पाउँदैन भन्ने खालका विभिन्न प्रश्नहरू उठेको छ। त्यो कसैले पनि माग्दैन, काङ्ग्रेस एमाले माग्दैन। म काङ्ग्रेसको 16 वर्ष राजनीति गरेँ, म यो विश्वप्रकाश शर्मासँग राजनीति गरेको काङ्ग्रेसको, मैले गगन थापासँग राजनीति गरेको, 46 सालदेखि राजनीति गरेको म पनि, मेरो बाबुबासँग काङ्ग्रेस हो। तर मैले 62 सालमा काङ्ग्रेस छोडेँ। किन काङ्ग्रेस छोडेँ भन्दा त्यहाँ तपाईँ हाम्रो निम्ति कोही पनि बोल्ने छैन, कुनै जातिको निम्ति बोल्दैन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, सब लिम्बुवान भोलिन्टियर त्यो सबै जाति, यहाँ बस्ने सबै जातिको अधिकारको निम्ति बोल्ने पार्टी हो, बोल्ने त्यसो दस्ता हो। त्यस कारण तपाईँ हामी आज भर्खर तिनजना भयो, तपाईँ फेरि बोल्नुपर्छ, फेरि भेट्नुपर्छ। हामी केही दिन समय राखेर तपाईँ हामी एउटा इन्टरेक्सनमा बस्छौँ हामी। अब
पुनर्गठन यो दुवैको सङ्गठनको तर्फबाट प्रतिबद्धता जाहेर गरिदिन हुन अध्यक्ष म बिर्तामोड नगर समिति अध्यक्ष नरेन्द्र आङवाङज्यूलाई म केही दुई शब्दसहित प्रतिबद्धता जाहेर गरिदिनु हुन हार्दिक अनुरोध।
यो बिर्तामोडमा आज संघीय लिम्बुवान प्रान्तीय मञ्चको जुन एउटा नगर कमिटी बनेको छ, मलाई लाग्छ अबको दिनमा पक्कै पनि यो नगरको टिमले पक्कै सशक्त भूमिका खेल्नेछ। जनताको मनमनमा हाम्रो संघीय लिम्बुवान प्रान्तीय मञ्च रहनेछ, जानेछ र हामी सबै जनताको एउटा भावना अनुसार काम गर्नेछौँ र यो जिम्मेवारी लिँदाखेरि पक्कै पनि एउटा छुट्टै किसिमको अनुभूति हुँदो रहेछ। हुन त म धेरै पटक धेरै ठाउँमा धेरै जिम्मेवारी पनि लिइसकेको एउटा व्यक्ति भएको हुनाले पनि होला, तर आज यो पहिचानको आन्दोलन एउटा विशेष मोडमा जाँदै गर्दा तिनै पहिचानवादी राजनीतिक दलको एउटा जिम्मेवारी पाउँदा अझ एउटा छुट्टै एउटा गर्वको महसुस पनि हुँदो रहेछ।
म अघि निकै जङ्गिएर कुरा गर्न निकै उत्सुक हुन्थेँ, तर अहिले अलिकति छुट्टै हिसाबले कुरा गर्नु पनि मन लागिरहेको छ। म भन्न चाहन्छु सम्पूर्ण निर्वाचित मनोनित साथीहरूलाई म एउटा यो बिर्तामोड नगरको अहिले अध्यक्ष भएको हिसाबले कुरा गर्न चाहन्छु। अबको दिनमा हाम्रो पछिल्लो समय पहिचानको आन्दोलन जुन हिसाबले अगाडि बढ्दैछ, पक्कै पनि यो पहिचानको आन्दोलन पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको आन्दोलनको मुख्य घटक भएको हिसाबले पनि म कुरा गर्न चाहन्छु। हाम्रो मञ्च आफैमा एउटा सशक्त एउटा मञ्च हो क्या, साँच्चीकै एउटा भित्री एउटा मन मस्तिष्कबाट चाहिँ पहिचान बोकेको एउटा राजनीतिक दल भएको हुनाले पनि म कुरा गर्न चाहन्छु। अब हामी पहिचानको मात्रै होइन, अब थप हामी वर्गीय कुराहरू पनि उठाएर लिएर जाँदैछौँ। अब अरूले जे गरोस् मलाई मतलब भएन, तर बिर्तामोडको आज जिम्मेवारी पाउँदै गर्दा पहिचान सँगसँगै अब जनताको आधारभूत अधिकारको कुराहरू पनि अब हामी अगाडि लिएर जान्छौँ। हामी यहाँको मजदुरको कुराहरू लिएर अब हामी अगाडि बढ्छौँ, यहाँको हामी व्यवसायीहरूको कुराहरू अगाडि लिएर अब हामी अगाडि बढ्छौँ, होइन? हामी यहाँ सुकुम्बासीहरूको समस्या छ, उत्तिकै जुन तपाईँको चाहिँ जति उपेक्षित पारिएको समुदायहरू छ, तिनै समुदायहरूको आवाज बनेर अब यो बिर्तामोड नगर अगाडि बढ्नेछ र निर्वाचित साथीहरूले पूर्ण रूपमा साथ सहयोग सँगसँगै सहकार्य गर्दा अब हामी अगाडि बढ्छौँ। र यो मलाई पूर्ण विश्वास छ, हामी यो जुनसुकै जस्तो समिति होइन हाम्रो यो, हामी अब यहाँ आगो जस्तो पुरा बल्ने हो क्या, तर कसैलाई जलाउन होइन गलत तरिकाले, सही तरिकाले अब हामी जलाउने हो क्या। त्यसले गर्दाखेरि अब हामी यो जति पनि बिर्तामोड नगरभित्रको विकृति विसङ्गतिको विषयमा पनि अब हामी कदम उठाउँछौँ। यो मेरो वचन भयो, प्रतिबद्धता भयो। त्यसले गर्दाखेरि सबै साथीहरू उत्साहित हुनुहोला। हामी अहिले थोरै छौँ भनेर मन नखुम्च्याउनु होला। हरेक कुरा थोरैबाट नै सुरु हुने हो। त्यसले गर्दाखेरि एउटा चाहिँ तपाईँको मकैको बिरुवा पनि हेर्नुहोस्, एउटा दानाले 6 महिनामा सयौँ दानाहरू चाहिँ उत्पादन गर्छ। त्यसले गर्दा हामीले थोरै छौँ भनेर कुनै पनि हालतमा मन नखुम्च्याउँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको एउटा मन मनमा बस्ने हाम्रो कमिटी बन्नेछ। अब हामी सबैसँग एउटा सही तरिकाले र अहिलेको जुन वर्तमान अवस्था छ यो पहिचानको, यो त अब कुनै पनि हालतमा छुट्नै छुट्दैन, छुट्नै हुँदैन। सँगसँगै अब जनताको आधारभूत आवश्यकताहरूसँग जोडिँदै, किसान मजदुरहरूको आवश्यकतासँग जोडिँदै, हरेक व्यवसायी, हरेक युवाहरूको, हरेक बेरोजगारी जुन एउटा समस्या छ अहिले देशमा, यसको विरुद्ध पनि हो। अझ हामी यस त्यो जुन विकृति विसङ्गति त्यस्तो जुन समस्या छ यसलाई सुल्झाउनेतर्फ चाहिँ हामी कतै न कतै एउटा चाहिँ एउटा भूमिका खेल्ने एउटा ठाउँमा अहिले हामी आएको हो। त्यसले गर्दाखेरि हामीले अब उत्साहजनक ढङ्गले मैले भनिरहेको छु, यो हाम्रो कार्यक्रम पछाडि केही छोटो समय पक्कै पनि परिचयात्मक सँगसँगै केही विषयवस्तुमा 15-20 मिनट आधा घन्टा जति बसौँ भनेर मैले अघि भनिसकेको छु साथीहरूलाई। त्यसको लागि पनि हामी रहौँ र केही सामान्य विषयमा छलफल बहस पनि गरौँ। र अहिलेलाई मैले यति नै भने, विस्तारमा यहाँहरूसँग अब त निरन्तर रहने नै छ। त्यसले गर्दा पछाडि आगामी दिनमा के के कुराहरू गर्नुपर्ने सबै एक आपसमा साथ सहकार्य सल्लाह सुझावहरू लिँदै हामी अगाडि बढौँ। र हाम्रो एलबी भनेको यो पार्टीको एउटा मेरुदण्ड हो। त्यसले गर्दा हामी एलबीसँग विशेष सहकार्य गर्न चाहन्छौँ। एलबी भनेको त्यति महत्त्वपूर्ण छ है साथी हो। त्यसले गर्दा एलबीलाई ख्याल ख्याल चाहिँ सम्झिनु हुँदैन। एलबी निकै डेन्जर चाहिँ हाम्रो यो मञ्चको सङ्गठन हो। त्यसले गर्दा एलबीसँग विशेष जोडिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि म एलबी साथीहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु र सबै एकसाथमा अब सहकार्य गरेर अगाडि बढौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यो विगतमा हाम्रो पार्टीमा ठुल्ठुलो पद महत्त्वपूर्ण जिम्मेवारीमा लिएर पनि पदै मात्रै लिएको आभास मेरो व्यक्तिगत बुझाइ छ। म एउटा मिडियाको मान्छे भएकोले गर्दा विगतमा हाम्रो वरिष्ठ उपाध्यक्ष भन्नुहुन्थ्यो, उहाँहरूबाट खासै सङ्गठन विस्तारमा देखिएन। तर अहिले उहाँहरूले हामीलाई मार्ग प्रशस्त गरेर जाँदाखेरि अहिले यो बिर्तामोडको यो कार्य समिति र एलबी सङ्गठन गर्नुमा उपाध्यक्ष जस्तो महत्त्वपूर्ण ठाउँमा ल्याएर तल सङ्गठन विस्तारमा मसिनो रूपमा गठन गर्न आजको यो कार्यक्रममा अहम भूमिका गर्नुहुने हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष ज्ञान लिम्बुङज्यू पक्कै पनि आज उहाँले यो सङ्गठन र पार्टी र अहिलेको परिस्थिति र अबको आन्दोलन, राज्य पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिसँग गएको कुराहरू र अब पार्टीले लिने कार्यदिशा र कार्यनीति कार्यक्रम के के हुनेछन् यो बारेमा स्पष्ट पारिदिनु हुनको लागि म उपाध्यक्ष ज्ञान लिम्बुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक, मञ्चका प्रान्तीय नेता वीरेन्द्र याक्थुङबाज्यू र यस समारोह अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुने नेताहरू, प्रान्तीय उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू अनि विशेष गरेर पाँचथर जिल्ला इन्चार्ज सुनिता केरुज्यू लगायतको हाम्रो जिल्लाका नेताहरू, क्षेत्रीय नेताहरू, नगर अध्यक्षहरू र एलबीका सम्पूर्ण पदाधिकारी, कमान्डरहरू अनि विशेष गरेर महिला दिदी बहिनीहरू सम्पूर्णमा उपस्थित हुने सम्पूर्णमा हाम्रो सङ्गठन केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत ज्ञानोङ इम्बुङको तर्फबाट स्वीकार्नुहोस् सेवा र नमस्कार। जय लिम्बुवान। विशेष गरेर आज नवनिर्वाचित नगर अध्यक्ष समितिहरू, एलबी कमान्डरहरू अनि विशेष गरेर आज प्रवेश हुने सम्पूर्ण साथीहरूलाई अन्तर्हृदयदेखि र सिङ्गो पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट धन्यवाद दिँदै म आफ्नो भनाइ पूर्ववक्ता साथीहरूको भनाइलाई रिपिट नराखी उहाँहरूको भनाइलाई सपोर्ट र समर्थन गर्दै आफ्नो भनाइ छोटकरीमा म यहाँ राख्न चाहन्छु। अब यो देशमा, यो प्रान्तमा मात्रै होइन, यो देशमा परिवर्तन हुनु खोज्दैछ। 2007 सालमा राणा शासन अन्त भयो, पञ्चायती व्यवस्थाको अन्त भयो, राजतन्त्रको अन्त भयो, तैपनि नेपालमा पूर्ण रूपले समावेशी, पूर्ण विकास र पूर्ण समानता भएको अवस्था छैन। यो देशमा असमावेशी छ, असमानता छ। यो देश अविकसित र संसारको गरिब र दरिद्र भिखारीको देश बनेको छ। त्यसैले आज सम्पूर्ण यो देशले के चाहेको छ भने परिवर्तन चाहेको छ। परिवर्तन भनेको यो देश प्रगति, उन्नति र यो देश समानता र समावेशी सबैलाई सम्बोधन गर्ने खालको व्यवस्थाको खोजीमा र पूर्ण परिवर्तनको खोजीमा अझै आइरहेछ। र मैले भन्नु खोजेको के भने पञ्चायती व्यवस्था गएपछि अब त यहाँ राहत होला, सबै जनताले चाहेको अनुसार विकास होला भन्ने आश राखेको थियो, त्यो भएन। राणा शासनको निरङ्कुश पनि अन्त भयो। अब त यहाँ केही होला भन्ने सबैले मुक्तिको सास फेरिला भन्ने नेपाली जनताले आश राखेको थियो, त्यो पनि भएन। राजतन्त्रलाई दोष लाग्यो, राजतन्त्रको पनि अन्त भयो। तैपनि आजसम्म यहाँ केही, जस्तै उदाहरणको लागि यो बोतल फेरियो, यो सेतो बोतल थियो, निलो बोतल आयो, पञ्चायती व्यवस्था। फेरि अर्को बोतल राणा शासन फेरियो, पहेँलो थियो, फेरि रङ मात्रै परिवर्तन भयो। फेरि अर्को राजतन्त्र गयो, कालो थियो। अब यो बोतल फेरिए तापनि यो भित्रको पानी फेरिएको छैन। यो पानीको स्वाद भनेको अर्थ यो देशमा अहिलेसम्म किन असमानता छ, किन नेपालमा विद्रोह आन्दोलन क्रान्तिहरू दशक दशकमा विद्रोह आन्दोलन क्रान्ति भयो भने यो देशमा असमानता छ, यो देशमा शासन प्रणाली एकात्मक शासनले सम्बोधन गरी नगरेको अवस्था छ। त्यसैले हामी सङ्घीयवादी भएका छौँ र सङ्घीय शासनले मात्रै यो देशमा भौगोलिक विषमता र जाति विषमतालाई सम्बोधन सङ्घीय शासनले मात्रै गर्छ। र अर्को त्यति मात्रै भएर भएन, मैले भन्नु खोजेको के भने यो राजतन्त्र, पञ्चायती व्यवस्था, राणा शासन अन्त भए तापनि यो बोतलहरू मात्रै फेरि यो भित्रको रक्सी चाहिँ फेरिएन, रक्सी पनि तिन पाने कोदोको कोदै रह्यो। भन्नु मतलब हामीले समानता र समावेशी भनिरहेछौँ, यो देश सर्वाङ्गीण विकासको कुरा भनिरहेछौँ, त्यो केही भएको छैन। राणा शासनमा जे भयो त्यही भयो, पञ्चायतमा जे भयो त्यही भयो, राजतन्त्रमा जे भयो त्यही भयो।
तर हामीले त्यो परिवर्तन खोजेको छैन। हामीले परिवर्तन यो देशमा परिवर्तन किन भएको छैन भने शासक परिवर्तन भएको छैन। यो देशमा 125 जाति मध्ये एउटा जाति एकल ब्राह्मण सत्ता पञ्चायतमा चल्यो, राणातन्त्रमा चल्यो, राजतन्त्रमा चल्यो, राणाकालीनमा चल्यो, चलिरहेको कारणबाट यो देशमा विकास भएछ। यो अबको परिवर्तनले यो एकल जाति ब्राह्मण सत्ताको अन्त हुनेछ। अनि मात्रै यो देशमा सर्वाङ्गीण विकास हुनेछ, सबै 125 जातिले सम्पूर्ण अधिकार पाउनेछ। अबको लडाइँ एकल जातीय ब्राह्मण सत्ताको अन्त हो। यो लडाइँमा हामी सबै एकजुट हुनुपर्छ, 125 जाति एकजुट हुनुपर्छ। अब हामीले लड्ने लडाइँ यो देश कुनै पार्टीको न कुनै एउटा जातिको बाउको वीरता र आमाको दाइजो होइन। यो देश 125 जातिको साझा फुलबारी हो। यो देश 3 करोड नेपालीको साझा फुलबारी हो। त्यसैले यो समान अधिकार सबै जातिलाई छ। यो शासनले मात्रै सम्बोधन गर्छ भौगोलिक विषमता र जाति विषमतालाई। त्यसैले गर्दा हामी सङ्घीयवादी हौँ। अनि अर्को कुरा, हामीले बोकेको दर्शन, भिजन, सिद्धान्त अरू कोहीसँग छैन। सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद, सङ्घीय इको इकोनोमी, यो फिलोसफी, यो दर्शन नेपालको सयौँ पार्टीहरूसँग छैन। यही दर्शन भिजनले नेपाललाई स्वर्ग बनाउँछ। अनि यो सङ्घीय शासनले यो भौगोलिक विषमतालाई सम्बोधन गर्छ, जातीय विषमतालाई सम्बोधन गर्छ, सबैले जित्छ, सबै खुसी हुन्छ अनि विकास हुन्छ। जस्तै म एकात्मक र सङ्घात्मकको फरकमा अलिकति म जस्तै अहिले उनीहरूले यो सङ्घीय विरोधीहरूले यो प्रान्त खारेज भनिरहेछ। खारेज भनिरहेको अर्थ चाहिँ हामीले त्यो खारेज होइन, यो 77 दुना 154 सिडिओहरू एउटा ब्राह्मणको छोरा मात्रै त्यो सिडिओ भइरहेछ। आज 17 खरबको बजेटमा 65% चाहिँ आज कर्मचारी तन्त्रमा जान्छ। त्यो कर्मचारी तन्त्रमा 65 खरब बजेट एउटा घरमा भित्रिँदैछ, एउटा जातमा। अनि 124 चाहिँ हामी रमित हेरी बस्ने 125मा। हाम्रो लडाइँ यो हो। त्यो 65% चाहिँ विकासमा लाउनुपर्छ र 35%मा झार्ने बित्तिकै 6 खरब पैसा उब्रिन्छ। यहाँको जनतालाई बास, स्वास्थ्य, शिक्षा सबै फ्री गर्दा पनि पैसा उब्रिन्छ। त्यस्तो बजेट आज एउटा घर, एउटा जातिको घरभित्र प्रवेश हुन्छ। यो लडाइँ त्यो लडाइँ हो। त्यसैले यो लडाइँ एकात्मक शासनले लड्दैन, यो लडाइँ सङ्घीय शासनले मात्रै लड्छ। त्यसले गर्दा अब अर्को कुरा, 77 दुना 154 सिडिओहरू आज कुन छेत्रीको छोरा छ, कुन आदिवासी राजवंशीको, ताजपुरिया धोबीको, थारूको, मेचे कोचेको छोरा छ सिडिओ छैन, राजदूत छैन, प्रधानमन्त्री, राष्ट्रपति, सेनापति सबै चिफहरूमा बाउनै बाउन। अनि 125मा एउटा जातले सबै बाउने बाउनले खाउन्, अनि 124 जाति चाहिँ कता जाउन्, जेसुकै खाउन् भनेर हुन्छ। यो लडाइँ हो, अहिलेको लडाइँ समानताको लडाइँ हो। त्यसैले गर्दा यो पार्टी कुनै बाउको, कुनै जातिको बाउको वृद्ध र आमाको दाइजो होइन। त्यसैले यो लडाइँमा हामी सबै जुट्नुपर्छ। 77 यो प्रदेश खारेज होइन, यो 77 दुना 154 सिडिओ खारेज गरौँ। 11 सिडिओ, 11 प्रान्त राखेर, 11 जना सिडिओ राखेर 154मा 143 सिडिओ आउट गर्दा कति पैसा हुन्छ? 143 सिडिओहरू तपाईँको 154 सिडिओ कार्यालयहरूमा कर्मचारी कति हुन्छ, त्यो सबै अन्त गर्दा बजेट कति बच्छ हेर्नुहोस्। सिडिओ भनेको राज्य मन्त्री सोसरको, एउटा राज्य मन्त्री सोसरले कति सुविधा हुन्छ त्यतिको सिडिओले पाइरहेछ, खाइरहेछ। अनि त्यो चाहिँ म्यानेज गर्ने, यो केन्द्रमा मन्त्रीहरू घटाउने, सांसदहरू घटाउने, प्रदेश पनि यहाँ 15-20 जना मन्त्रीहरू चाहिँदैन, 5 जनाले चलाउने, सांसद पनि घटाउने, अनि यहाँ प्रत्येक सङ्ख्याहरू घटाउने, कर्मचारी घटाएर यो देश विकासतिर लगाउने। अनि म अन्तमा धेरै शासन प्रणालीहरू चेन्ज गर्नु छ, शिक्षा प्रणालीदेखि लिएर चुनाव प्रणालीहरू चेन्ज गर्नु छ, अब समय छैन। अन्तिममा के भन्छु भने यो देश सङ्घीय भइसकेपछि तपाईँको हामीले सयौँ बुँदा भन्दै एउटा बुँदा भन्छु, जस्तै सयौँ बुँदा भन्दै एउटा बुँदा मात्रै भनेर म बिदा लिन्छु। हामी 3 करोड नेपाली छौँ, 2 दिन 30 दिनमा 2 दिन राज्यलाई श्रमदान दिने, 28 दिन तपाईँ हलो जोत्नुहोस्, पढ्नुहोस्, पढाउनुहोस्, विदेश जानु पनि पायो। महिनामा 2 दिन भनेको 5 5 1000 छुट्याउने, त्यति मात्रै हामीले यो विधेयक पारित गरेर कानुन बनाएर गयौँ भने हेर्नुहोस्, 3 दिन 6, प्रत्येक महिनामा 6 करोड मजदुरहरू निस्क्यो। त्यसलाई 12 महिनाले हिसाब गर्नुहोस्, 12 छक्का 72 करोड, 72लाई फेरि पञ्चवर्षले गर्नुहोस्, 7 पञ्च 35, 3 अरब 50 करोड मजदुरले काम गर्न थाल्यो भने तपाईँको यो पहाड डाँडा काँडामा सबै ट्रेन र मोटरको बाटो बन्नेछ। तपाईँको स्वास्थ्य चौकी, सुरक्षा चौकी, नगरपालिका, गाउँपालिका, स्वास्थ्य सबै बन्नेछ। राज्यले सिमेन्ट र रड मात्रै निकाल्नुपर्छ। यस्तो विजनहरू ल्याउनु पर्यो नि त यो देशका नेता शासक बनाउँदाहरूले। खालि हसुर्ने, सुन ल्यायो, पित्तल भन्यो, हसुर दियो, जनताले एउटा सिक्री ल्याएको खोज्ने एक क्विन्टल सुन चाहिँ पास गरिदिने, अनि यस्तो पाराले हुन्छ। त्यसले गर्दा हामी साँच्चै यो माटोलाई माया गर्छौँ। अघि हामीले शपथ खायौँ नि, यो मुठीमा हाम्रो यो धरतीको माटो हो, यहाँको दुबो हो, ढुङ्गा समाएर हामीले कसम खाएका छौँ, यो देश बनाएरै, यो देश विकसित बनाएरै, यो देशको राष्ट्रवादी हौँ भनेर हामीले कसम खाएका छौँ। र धेरै अब यहाँ समय नभएकोले कुरा त अब 7 दिन 7 रात गर्नु सकिँदैन, यहाँलाई बोरिङ लाग्ला। त्यसैले म अन्तमा के भन्छु भने एकात्मक केन्द्रीकृत राजसत्ताले यो देशमा 250 वर्षमा हामीलाई भुत्रो खुवायो नेपाली जनतालाई। पञ्चायती व्यवस्थाले कालो बर्को ओढायो, सुतायो, सुत्यौँ, यो मदिरा पाङ खायौँ, द्रुङ पानी खायौँ, सुत्यौँ, बौलायौँ। अब द्रुङ पानी औषधिको रूपमा खाने, आरएम रम, आरयुएम रम, आरको अर्थ रेगुलर, युजको अर्थ प्रयोग गर्नु, एमको अर्थ मेडिसन। मेडिसिन भनेको बिर्कोमा डक्टरले बिर्कोमा खानु 3 बिर्को 4 बिर्को भन्छ, बिर्को सिर्को फ्याँकेर ठाडो घाँटी घटघट पारेर यत्रोको बिर्को मान्छे नै मारिदिन्छ औषध। त्यसले गर्दा यो हाम्रो यो बाहुनलाई गाली गरेर हुँदैन, यो औषधिमा ल्याउने। अनि अर्को तपाईँको कस्तो भने एकात्मक केन्द्रीकृत राजसत्ताले यो देशमा हामीलाई 250 वर्षमा भुत्रो खुवायो। भुत्रो खा भनेको हँसियामा रेती लाउँदा के आवाज आउँछ, के खाउँ के खाउँ के खाउँ भन्छ, के खान्छ? यो देशको सामन्ती नेताहरूले नदी नाला हिमाल बेची खाइसके, यो देशको नागरिक बेचेर अनागरिक बनाएर शरणार्थी बनाएर पनि खाइसके, सुन कुटुल कुटुल ल्याएर पनि खाइसके, देशको नदी नाला हिमाल सबै बेची खाइसके, केही छैन भनेर रिसको झाँकमा आगोको भुप्रोमा लगाएर भाटी चलाउँदा के भन्छ अरे त्यो भाटीले, भुत्रो खा भुत्रो खा भन्छ नि, हो त्यस्तो। अब यो देशमा एकात्मक केन्द्रीकृत राजसत्ताले 250 वर्ष उहाँलाई भुत्रो खुवाइसकेको छ। अब पनि सचेत र सजग भएन भने 250 होइन 500 होइन 5 लाख वर्षमा भुत्रो खाइरहनुपर्छ। त्यसैले अब सचेत हौँ, सजग हौँ, यहाँ कोहीसँग डराउने होइन। अब लोकतन्त्र हो, लोकतन्त्र भनेको जनताको इच्छा अनुसार जनताद्वारा जनतामाथि चलाउने शासन पद्धति आइसकेको छ, संविधानमा लेखिएको छ, किन डराउने? त्यसैले गर्दा यिनै कुराहरू राख्दै अन्तमा जति पनि यो आज विशेष गरेर अघि सुनिताजीले, हाम्रो पास्टर इन्चार्जजीले भन्नुभयो, अरू नेताले भन्नुभयो, हाम्रो उपाध्यक्ष खटेर यसरी हाम्रो उद्घोषकजीले पनि भन्नुभयो, वास्तवमा यहाँ म सिङ्गल खटेको, जिल्ला समिति खै, नगर समिति खै, क्षेत्रीय समिति खै, केन्द्रीय नेताहरूलाई त मैले बोलाएँ, उहाँहरू खट्ने होइन। म पार्टीको वरिष्ठ उपाध्यक्ष, म एक्लै खटे, गर्दा हुने रहेछ नि त, न 5 पैसा पैसा छ, त्यही हुँदो रहेछ त। यी भव्य कार्यक्रम भयो। त्यसैले हरेस नखानुहोस्, हिम्मत गर्नुहोस्। एक्लैको यो कार्यक्रम हो, एक्लै पत्याउनुहुन्छ। त्यसैले सबै लागौँ, जुटौँ। आज यहाँ अझै हामीले समय पाएनौँ, कति मान्छे प्रवेशको यत्तिकै घुइँचो छ। अब यहाँको नगर समितिले यहाँको सबै सङ्कलन गर्छ, अर्को कार्यक्रम यहाँ अट्दैन, यो नगरले आयोजना गरेको कार्यक्रममा अट्दैन। र अब जब पहिचानको माहौल पल्टेर आएको छ, यो बेलामा यो लिम्बुवान पार्टी मात्रै होइन, सबै उठेको छ र पहिचानको माहौलमा सबै जुटेको बेलामा हामी सबै नेता कार्यकर्ता खटौँ, जुटौँ। यिनै कुरा राख्दै आजको नवनिर्वाचितलाई उत्तरोत्तर प्रगतिको कामना दिँदै मेरो आफ्नो भनाइ यी बिट मार्दै बिदा लिन्छु। धन्यवाद। जय लिम्बुवान, जय किराँत।
दर्शकबिन, अहिले तपाईँहरू याङ्बु च्यानल मार्फत यो कार्यक्रम प्रत्यक्ष हेरिराख्नु भएको छौँ र यो कार्यक्रम तपाईँहरूलाई हामी अन्त्यसम्म यो देखाउँदै गरिरहेका छौँ। तपाईँहरू याङ्बु च्यानल हेर्न नबिर्सिनु होला, लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नु पनि नभुल्नु होला।